नमस्ते, नमस्कार सम्पूर्णमा। गरेको हुँदैन, हाम्रो अभियान निरन्तर जारी छ भने आज हामीले यो बाटोलाई अन्तिम अन्तिम रूप दिँदैछौँ आज, किनकि आज यो बाटोलाई अब यतातिरको यो साइडको बाटो जुन छ त्यो साइडको लगभग लगभग अब सकिसक्यो। अलिकति यहाँ यो तल आइसक्यो पनि सकियो भयो, यहाँ फिनिसिङ गर्दैछौँ। हेर्न सक्नुहुन्छ सबै बाटो राम्रो टक्क बनाइयो यो बाटो चाहिँ नि। अब चाहिँ नि यता मर्निङ वाक गर्नको लागि एकदम क्लियर छ। जति पनि मर्निङ वाक गर्न आउनुहुन्छ यो बाटो हिँड्न सक्नुहुन्छ। हामीले एकदम तपाईँहरूको लागि पनि एकदम राम्रो बनाइदिएका छौँ। सबै मिलेर सर्लक्क हामीले यसरी बनाएका छौँ भने हेर्न सक्नुहुन्छ। सरसफाइसँगै आज यहाँदेखि यस्तै सुरु गरेको सबै भइसकेका छौँ। यताबाट पानी बग्ने भनेर हामीले छेउछाउमा यो पनि बनाएका छौँ यतातिर। यसरी हाम्रो यात्रा निरन्तर जारी नै छ। गरेकै हुँदैन हाम्रो अभियान। यसरी सरसफाइ गरेर हामीले आज यसलाई फिनिसिङ रूप दिँदैछौँ। हेर्न सक्नुहुन्छ। मजाले अहिले त सजिलैसित चढ्न सकिने भएको छ यहाँ। यो बाटो खन्नलाई हामीले साह्रै दुःख भएको थियो। हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई माथिसम्म देखाउँछु यहाँको। ल, यसरी हामीले यो बाटोलाई फिनिसिङ रूप दिँदै गएका छौँ। हेर्न सक्नुहुनेछ। र माथिसम्म हामीले बनाएका छौँ। यो बाटो यसरी सर भयो। बेल्चाहरू राखेको यहीँ हो कि कता हो, सामानहरू कहाँनिर राखिएछ भन्ने पनि अब त याद हुन छोडेछ। यसरी हामीले बेल्चा राखेको ठाउँ कहाँनिर हो त्यो पनि बिर्सिसकेको छ। अनि यहाँ आएर यसरी यो काटेर बाटैमा छोडिदिनु भयो रहेछ। यस्तो काम चाहिँ नि नगरौँ। हामी मिहिनेत गरेर सफा गर्ने, तपाईँहरू यसरी फोहोर नगराइदिनु होला, किनकि हामीले बहुत मेहनतका साथ हामीले यो गरेछौँ। यस्तो फोहोर बनाइदिएर बाटोमा यस्तो गरिदिनु भएको रहेछ। यो चाहिँ झाँक्रा काट्ने काम हो, यसरी काट्नु है। यो चाहिँ नि नगरौँ है, यो गर्न उचित छैन। हामीले कसरी सौन्दर्यकरण दिउँ भन्ने छ, यसलाई चाहिँ विनाशतिर नलैजाउँ। हेर्न सक्नुहुन्छ हामीले सर यो बाटो यहाँदेखि यो एरियामा आउनको लागि, यताबाट जानको लागि हामीले यो बाटो बनाएका छौँ भने यहाँबाट बर्दघाटको दृश्य पनि बडा राम्रो देखिन्छ। यहाँबाट हेर्न सक्नुहुन्छ। पियास मोड भइहाल्यो। यताबाट यो तलदेखि नै गरे के हुँदैन अभियानले निर्माण गरेको पार्क छ भने यो बाटो हामीले यतातिर पनि बनाएर तलसम्म पुऱ्यायौँ। अब यता अलिअलि बनाउनु छ। यो एरिया पनि एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। यो एरियाबाट यसरी हामीले यो बाटो यसरी यताबाट आएर यता यसरी जोड्ने बनाएका छौँ। गरेको हुँदैन, हाम्रो अभियान निरन्तर जारी छ भने श्रमका लागि जोडिदिनु होला। बारम्बार अनुरोध गरेछौँ यसै भिडियो मार्फत। आउन त थुप्रैजना आउनुहुन्छ, तर श्रममा जोडिदिनु दुःख लाग्छ। यो ठाउँ हाम्रै हो, हामीले बनाऊ भन्ने अभियान छ। थकै लागिसकेको थिएँ। अब यहाँ बेल्चाहरू छ, बेल्चाहरू लिएर आज तल जान्छौँ। यो बाटो एकदम सक्नुहुन्छ, हामीले यसरी बनाएका छौँ। ल।
म तपाईँहरूलाई सबै यो बाटो बनाएको देखाएँ। अब हामी तलतिर जान्छौँ। यताको बाटो काम सक्यो। बेल्चाहरू हामीले यता राखेको थियौँ होइन, अलिकति अग्लो अग्लो भएछ, के अनि ओह्रालो छ है बाटो। यो ओह्रालो बाटोलाई अब के गर्ने त, अब यस्तो छ। बेल्चा यहाँ राखेको थिएँ यसरी, यतिको अर्को छ। अब यो बेल्चा लिएर जानु पऱ्यो नि अब तल। भोलिदेखि हाम्रो आज गोल घर नाप्ने कुरो थियो, अब हेरौँ कतिखेर आउनुहुन्छ। यो बाटो हेर्न सक्नुहुन्छ, यताबाट आएर यसरी र यो सफा सलक्कै सफा गरिसकेको छौँ हामीले, अब गर्दै हुनुहुन्छ। आजको श्रम यही नै छ, श्रम गरौँ स्वस्थ रहौँ भन्ने अभियानको साथमा हामी हिँडेका छौँ। हामीले सालका रुखहरू पनि सलक्क सबै जोगाएका छौँ, हेर्न सक्नुहुन्छ। यसरी सर्लक्क बाटोमा परे पनि हामीले फालेका छैनौँ, सर राम्रो सबै राम्रो छ। अब यसै गरी हामी तल अब जान्छौँ। तल अलिकति हामीले मलसल पनि हाल्ने बिरुवाहरूमा धेरै त हाल्न सकिएन, किनकि हाम्रो काम यता पनि हुन्छ। अब सबै काम श्रमदाताहरू अलिकति कम हुन्छ नि, त्यही भएर सबै कामहरू एकैचोटि गर्न सकिँदैन, बिस्तारै गर्दैछौँ। ल हामीले यो बाटो अब पुरै छक्कै बनाएर फिनिसिङ भइसक्यो। ल अब यति गरिसकेपछि यताको काम आजबाट सकियो। गरेकै हुँदैन, हाम्रो अभियान निरन्तर जारी छ भने श्रममा आउनको लागि आह्वान गर्दै आजको भिडियो यहीँ नै अन्त्य गर्छौँ। श्रम गरौँ स्वस्थ रहौँ भन्दै यो भिडियो यहीँ नै अन्त्य गर्छु। हस्त नमस्कार, जय श्रम।